हेलो सबैजनालाई नमस्कार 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 नमस्कार। मेरो परिवारलाई भन्न चाहन्छु, तपाईँहरू जहाँ जसरी हुनुहुन्छ ज्ञान शक्तिलाई मानेर मजाले तपाईँहरूले ज्ञानलाई जब शक्तिहरूलाई मानिदिनु भयो भने, तपाईँहरू ज्ञानलाई मान्नुभयो भने हजुरहरूलाई सधैँ जीवनको लागि मार्ग राम्रो हुनेछ। आशा छ तपाईँहरू खुसी रहनुहोस्, सुस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, जहाँ हुनुहुन्छ तपाईँहरूको जीवन शुभ रहोस्, शान्ति होस् भन्न चाहने भलो ज्ञान शक्तिलाई सम्मान गर्नुहोला। मैले पनि हजुरहरूलाई आशीर्वाद र तपाईँहरूको जीवनको मार्ग र बाटो सफलता होस् भनेर कामना गर्दै तपाईँहरूलाई म प्रति आउने ज्ञानले सम्मान गर्न चाहन्छु। तपाईँहरूको यो कामहरू जीवनमा तपाईँहरू जहाँ जसरी हुनुहुन्छ यो ईश्वर शक्तिको ज्ञानलाई तपाईँहरूले सम्मान गरिदिनु हुनेछ। आशा छ तपाईँहरूको यो संसारको बारेको कुराहरू महत्त्वपूर्ण संसारको ज्ञानहरू तपाईँहरू जहाँ जसरी हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ सुखी रहनुहोला, शान्ति रहनुहोला। तपाईँहरूको बाटो चाहिँ जहिले पनि मार्ग राम्रो खोज्नुहोला, जहिले पनि तपाईँहरूको जीवन सफल होस्, उजाड होस्, राम्रो होस् भनेको काम सबै तपाईँहरूको मनोकामना पूर्ण होस् भन्न मैले चाहने गुरु ज्ञान शक्तिलाई सम्मान गर्नुहोला। आशा छ तपाईँहरूको माया प्रेमबाट कुनै पनि जानाहरू यो संसारको लागि तपाईँहरू दुःख कष्ट पीडामा हुनुहुन्छ भने ज्ञान शक्तिलाई जानकारी लिएर तपाईँहरूले राम्रो मार्गको बाटो पक्रेर हिँड्नुहोला। तपाईँहरूको सकारात्मक ज्ञान र विचारको लागि हामी जहिले पनि धारण साथमा रहनेछौँ र तपाईँहरूको जीवनको मनको कामना पुरा गर्नको लागि हामी मेहनत गरेर तपाईँहरूलाई बाटो सफल बताउनेछौँ। आशा छ तपाईँहरूको रेखामा, तपाईँहरूको जन्मफलमा अनुसारमा जे तपाईँहरूले कर्ममा लिएर आउनु भएको छ त्यो तपाईँहरू स्वयं पाउनुहुन्छ। हजुरहरूको यो जीवनको कथा र कहानी जीवनमा जुन पनि मार्गमा तपाईँहरूले बाटो लिएर आउनु भएको छ त्यो पक्कै ज्ञान शक्तिबाट पाउनुहुन्छ। आशा छ तपाईँहरू गुरुलाई एकदमै शान्ति र सत्यतामा तपाईँहरूले बाटो माग गरेर हिँड्नु भने तपाईँहरूको जीवन सफल र शान्ति हुनेछ। आशा छ तपाईँहरू जहिले पनि सुखी र शान्ति रहनुहोस्, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ ज्ञान शक्तिलाई माया गर्नुहोस्, आशिष र ज्ञानमा जहिले पनि रमाउनुहोस्, भगवान् स्वयंलाई ग्रहण गर्नुहोस्। जहिले पनि तपाईँहरूले मन इच्छा कामना जे चाहनुहुन्छ त्यो तपाईँहरूको पुरा हुन्छ। तपाईँहरू मेहनत गरेर भगवान्लाई मनदेखि ग्रहण गरेर भगवान् ईश्वरको नाम र मनमा आत्मामा ईश्वर जगाएर हिँड्नुहोला, तपाईँहरूको हरेक काम सफल हुनेछ। असफलको बाटोलाई तपाईँहरूले सोच्नुभयो भने तपाईँहरूको असफलको मार्गलाई बाटो जितिन्छ भने सफलताको बाटो मार्ग रोजेर हिँड्यो भने सफलताको बाटो मार्गमा सफल भइन्छ। त्यस कारणले गर्दा तपाईँहरू जहिले पनि ज्ञान शक्तिलाई जहिले पनि माया गर्नु र आशीर्वाद दिइरहनु होला। ज्ञान शक्तिलाई जगिन गरिरहनुहोस्, बाटो हामी दिइरहनेछौँ। हामीप्रति आउने ज्ञानले तपाईँहरूको जीवनमा जुन पनि हामी देख्छौँ यो संसारको बारेमा तपाईँहरूलाई हामी भनिरहनेछौँ। र हजुरहरूलाई जे छ तपाईँहरूलाई सोध्ने प्रश्नको जवाब केही लिन छ भने सल्लाह सुझाव गर्नलाई आउनुहोला। खड्का पार्वती मेसेन्जरमा जोइन भइदिनु होला। तपाईँहरूको जीवन कहानी जहाँ जसरी हुनुहुन्छ तपाईँहरू सुख शान्ति रहनुहोला, ज्ञानको धारण गर्नुहोला। कुनै ठाउँमा तपाईँहरूलाई दुःख परेको छ भने नआत्तिनु होला। ज्ञानले तपाईँहरूको जीवनमा सबै सफल गर्नुहुनेछ। भगवान् स्वयंले तपाईँहरूको भाग्य भविष्य रेखामा तपाईँहरूलाई राम्रो गर्नको लागि मार्ग बाटो ईश्वरको ज्योति तपाईँहरूले जहिले पनि पाइरहनुहुन्छ। शुद्ध गर्नुहोस् मनको एकदम सत्कर्म र विचारलाई बाटोलाई अपनाएर हिँड्नुभयो भने जीवनमा सफलताको शिखरलाई तपाईँहरूले चुन्नुहुनेछ। तपाईँहरूको मन मस्तिष्कभित्र भगवान् गुरुलाई खेलाउनुहोस्, तपाईँहरूको जीवन जहिले पनि सफल हुनेछ। आशा र शान्तिमा तपाईँहरूले जीवन र सत्यतामा बिताउनको लागि तपाईँहरू जहिले पनि सही मार्गलाई बाटो अपनाउनु होला, यही भन्न चाहन्छु। र सबैजनाले जीवनको लागि र मार्गको लागि बाटो राम्रो सफल बाटो मार्ग रोज्नको लागि तपाईँहरूलाई मेहनत गर्नुपर्नेछ। त्यस कारणले गर्दा तपाईँहरू जीवनमा जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ तपाईँहरूको भाग्य कर्मलाई तपाईँहरू जहिले पनि शान्ति र सन्तुष्टको बाटो रोज्न ज्ञान शक्ति मार्गलाई जहिले पनि तपाईँहरू हात्तीमालो गरेर सम्झेर गुरुलाई पुजेर हिँड्नुहोला। गुरुको ज्ञान शक्ति भनेको तपाईँहरूको स्वयं मार्ग आत्मामा खेल्नुहुन्छ भनेर मैले हजुरहरूलाई धेरै जानकारी गरिसकेको छु र गराइरहनेछु। तपाईँहरू भगवान् गुरुलाई एकदमै सही सत्य आत्मादेखि मान्नुहोला। तपाईँहरूको सफलता हुनको लागि भगवान् तपाईँहरूको हृदयमा खेल्नुहुनेछ। भगवान् मस्तिष्कबाट आउनुहुनेछ। त्यस कारणले गर्दा तपाईँहरूले मन मस्तिष्क ज्ञानलाई जहिले पनि नछुन्नुहोला। तपाईँहरू आफ्नो मन धैर्य धारण गरेर शान्ति सफलमा पुग्न छ भने दुःखसँग नआत्तिनुहोला, दुःखसँग तपाईँहरू नमात्तिनुहोला, दुःखसँग नरिसाउनुहोला। सम्मान गरेर दुःख र सुखलाई हिँड्नुभयो भने तपाईँहरूको मार्ग सफल हुनेछ। र तपाईँहरूको जीवन कहानी कथामा तपाईँहरूको भाग्य जन्मरेखा मानिसको जीवनमा सानो यो संसारमा फुल्न आएको एउटा भमरा मानिस जीवन हो। त्यस कारणले गर्दा तपाईँहरू शुद्ध र शान्ति हुनुहोस् र सबैलाई माया र जगेर्ना समाजमा एकदम राम्रो र ज्ञानको सम्मान गर्दै तपाईँहरूले समाजलाई राम्रो सन्देश दिनुहोला। यही भन्दै तपाईँहरूबाट सबै मेरा भक्तजन भनेर मैले सबै मेरा फ्यान साथीहरू भनेर परिवारहरू भनेर मैले तपाईँहरूलाई मेरो हृदय प्रेमीहरू भनेर सबैजना मेरो सशक्तिलाई सम्मान गर्नेलाई सम्मान मेरो परिवार भनेर गरेकी छु। आशा छ तपाईँहरू जहाँ जसरी हुनुहुन्छ तपाईँहरूको दुःख सुख ज्ञान शक्तिले सबै कुरा तपाईँहरूको हेरेर मार्ग बाटो बताउनु नै छ। तपाईँहरूले गुरु ज्ञानलाई सम्झिरहनु होला। तपाईँहरूको मनमा मस्तिष्कमा जस्ता कुरा तपाईँहरूले जे सोध्न सल्लाह सुझाव लिन मन छ भने तपाईँहरू मसँग जोडिनु होला भनेर मैले तपाईँहरूलाई भनिसकेको छु। मेसेन्जरमा जोइन भइदिनु होला भनेर। र तपाईँहरूले सही सत्य मार्गको ज्ञानलाई सम्मान गर्नुहोला। हस् त, तपाईँहरूलाई सबैबाट अहिले बिदा हुन चाहन्छु। मेरो यो सानो भिडियोमा कस्तो के लाग्छ यसको सल्लाह सुझाव तपाईँहरूबाट लिन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। सबैलाई नमस्कार। अहिले मेरो परिवारलाई सम्मान गर्दै म यो लाइभ भिडियोबाट यति नै तपाईँहरूलाई युट्युबको भिडियोबाट म बन्द गर्न चाहेकी छु। अहिले तपाईँहरूले यही भिडियो हेर्नुहोला, माया गर्दै जानुहोला, ज्ञान शक्तिलाई सम्मान गर्नुहोला, यही भन्न चाहन्छु।